नमस्कार, म कार्यक्रम सञ्चालक राज ढुङ्गाना। थाक्रे गाउँपालिकाका प्रमुख कार्यकारी अधिकृत बलराम लम्सालसँग आज हामी कुराकानी गर्न खोजिरहेका छौँ। बलराम सर, तपाईँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अहिले पछिल्लो समय थाक्रे गाउँपालिकामा चाहिँ योजनाको जुन कार्यान्वयनहरू चाहिँ विशेष त कसरी भइरहेको छ बताइदिनुहोस् न, यहाँबाट जाउँ हामी।
धन्यवाद। हामीले बजेट कार्यक्रम पारित भइसकेपछि योजना कार्यान्वयनलाई मुख्य रूपमा राखेर कार्यान्वयन प्रक्रिया अगाडि बढाएका छौँ। गत आर्थिक वर्षमा घाटा बजेटका कारणले चालु आर्थिक वर्षमा सञ्चालन हुनुपर्ने सबै कार्यक्रमहरू सञ्चालन गर्न नसक्ने विषम परिस्थिति हामीसँग थियो। यद्यपि सङ्घ र प्रदेशबाट प्राप्त भएका कार्यक्रमहरू र गाउँपालिकाले गर्नुपर्ने महत्त्वपूर्ण कार्यक्रमहरू जनताका घर दैलोमै पुग्ने र जनतालाई प्रत्यक्ष सेवा डेलिभरी गर्ने कार्यक्रमहरू भने हामी निरन्तर रूपमा गर्दै आएका छौँ। सङ्घ प्रदेशका समपूरकका योजनाहरू, विशेषका योजनाहरू र गाउँपालिकाले गर्नुपर्ने सेवा प्रवाहका र विकासका योजनाहरू अहिले धेरैजसो ठेक्का प्रक्रियाबाट ठेक्का सम्झौता गरेर कार्य अगाडि बढिरहेको छ।
घाटा बजेटकै कारणले गर्दाखेरि पालिकाको एउटा व्यवस्थापन, आर्थिक व्यवस्थापनलाई चुस्त दुरुस्त राख्नको लागि यसपालि योजनाका कामहरू कम भएका छन् र विशेष त अलिकति फरक ढङ्गको एउटा रणनीति पनि पालिकाले अपनाएको हो कि भन्ने जस्तो फिल भइरहेको देखिन्छ। यो चाहिँ अब तपाईँ प्रमुख कार्यकारी अधिकृतकै रूपमा हुनुहुन्छ, प्रशासनको एउटा प्रमुख भएको कारणले गर्दाखेरि यो पालिकाले गरेको अलिकति फरक किसिमको काम हो।
हामीलाई विभिन्न कारणले बजेटमा प्रेसर पर्यो। गत आर्थिक वर्षमा समानीकरण अनुदानमा भएको कटौती, आन्तरिक स्रोत प्रक्षेपित सङ्कलन हुन नसक्नु र जनताका अधिक विकासका चाहनालाई सम्बोधन गर्नका लागि अन्य क्षेत्र स्रोतबाट बजेट व्यवस्थापन हुन सक्छ भन्ने हिसाबले बनाइएका योजनाहरूको कार्यान्वयन हुँदा सञ्चालन भएका सबै योजनाको भुक्तानी दिन उही आर्थिक वर्षमा सकिएन र त्यसको प्रेसर चालु आर्थिक वर्षलाई पर्न गयो। तर हामी सधैँ त्यो ढङ्गले मात्रै काम गरिरहँदाखेरि कार्यालयको व्यवस्थापनका विषयहरूमा अथवा काम गर्ने संस्कार संस्कृतिका विषयहरूमा अप्ठ्यारो पर्न जाने देखिन्छ, जसले गर्दा बजेट सुनिश्चितता भएपछि मात्रै कार्यक्रमलाई कार्यान्वयन गर्दाखेरि कार्यान्वयन गर्ने निकायलाई सहज र काम गर्ने व्यक्तिलाई भुक्तानी दिन सहज हुने भएको कारणले हामी बजेटको सुनिश्चितता भएका योजनाहरू मात्रै कार्यान्वयन गरौँ। बरु यस आर्थिक वर्षमा जनतालाई दिनुपर्ने विकास डेलिभरी अहिले नै दिन नसके पनि आगामी आर्थिक वर्षमा दिन सकिन्छ भन्ने कार्यपालिकाबाट निर्णय भएपछि हामीले त्यही अनुसार विकास योजनाहरूलाई लिएर गएका छौँ। अत्यावश्यक विकासका योजनाहरू यही आर्थिक वर्षमा हामीले सञ्चालन गरेका छौँ र विकास योजनालाई पोस्टपोन गर्दाखेरि मिल्ने अवस्थामा छन् र बजेटको सुनिश्चितता भइसकेको छैन भने ती योजनाहरूलाई आगामी आर्थिक वर्षमा आवश्यकताका आधारमा, प्राथमिकताका आधारमा कार्यान्वयन गर्दै जाने भन्ने सहमति कार्यपालिकाबाट भएको छ।
अर्को यही विषयमा जोड्दै गर्दाखेरि आम नागरिकले पालिका अथवा भनौँ स्थानीय सरकारको सुशासनका सवालमा पनि के भइरहेको छ भन्ने किसिमको चासो पनि राख्ने गर्दछन्। प्रशासन प्रमुखको हिसाबमा तपाईँले जुन काम गरिरहनु भएको छ, पालिकाको सुशासन, त्यसै गरी कामको चाहिँ एउटा तीव्रता अथवा त्यस कामलाई चुस्तता दिने एउटा परिप्रेक्ष्यमा चाहिँ तपाईँ आए पछाडि फेरि हुन त तपाईँ योभन्दा अगाडि पनि गाउँपालिकामा प्रमुख प्रशासकीय रूपमा आएर काम गरिसक्नु भएको एउटा अनुभव पनि छ। तपाईँलाई भूगोल मात्रै होइन, यहाँको स्थानीयवासीको विचार अथवा यहाँको राजनीतिक दल अथवा अधिकारकर्मी अथवा नागरिक समाजका अगुवाहरू को पनि विषयमा तपाईँलाई जानकार नै हुनुहुन्छ तपाईँ। त्यो भनिरहँदाखेरि तपाईँ फेरि दोस्रो कार्यकाल यहाँनिर आउँदै गर्दाखेरि सुशासनको सवालमा चाहिँ पछिल्लो समय तपाईँले गरेको त्यस्तो केही निर्णयहरू?
हामीले सुशासनका सवालमा धेरै महत्त्वपूर्ण काम गरेका छौँ। चालु खर्चलाई न्यूनीकरण गर्नका लागि चालु खर्च, अत्यावश्यक बाहेकका चालु खर्चहरू नियन्त्रण गरेका छौँ। पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्वको सन्दर्भमा हामीले आम सञ्चार माध्यम, जनतालाई प्रत्यक्ष भेटेर विभिन्न कार्यक्रमका माध्यमबाट र विभिन्न सूचना पार्टीका माध्यमबाट फेसबुक, यो हाम्रा चाहिँ तपाईँको यो सामाजिक सञ्जालका माध्यमबाट, विभिन्न माध्यमबाट थाक्रे गाउँपालिकामा भए गरेका कामका बारेमा जनतालाई जवाफ दिने काम गरेका छौँ र जनताले सोधेका हरेक प्रश्नका उत्तरहरू हामीले दिएका छौँ र सुशासनका सवालमा थाक्रे गाउँपालिका एक सबल भएको मैले महसुस गरेको छु। हामीले विकास डेलिभरीका सन्दर्भमा, सर्भिस डेलिभरीका सन्दर्भमा, अन्य जुन गाउँपालिकाले प्रवाह गर्ने सेवा प्रवाहका सन्दर्भमा पूर्ण सुशासनयुक्त गाउँपालिकाको रूपमा अगाडि सार्नका लागि हाम्रो क्षमताले भ्याएको र जानेको जति सिप लगाएर काम गरेका छौँ।
पछिल्लो समय अझ भन्नुपर्दाखेरि अब तपाईँ एउटा युवा प्रशासन प्रमुख पनि हुनुहुन्छ, आम नागरिकमा पनि युवाहरूको चाहिँ कस्तो धारणा पाउनु भएको छ तपाईँले यो थाक्रे गाउँपालिकामा भ्रमण गर्दै गर्दाखेरि, अनुगमनको जाँदा अथवा उनीहरूसँग प्रत्यक्ष भेटघाट क्रममा चाहिँ?
शिक्षाका विषय, स्वास्थ्यका विषय, बाटोघाटो, सिँचाइ, खानेपानी जस्ता विषयहरू हामीले जुन ढङ्गले दिन खोजिरहेका छौँ जनतालाई, त्यसमा धेरै हदसम्म त उहाँहरू सन्तुष्ट हुनुहुन्छ। विकासको डेलिभरी गर्ने सन्दर्भमा हिजो यस्तो थियो, आज यस्तो भयो, हिजो बाटो थिएन, बिजुली थिएन, खानेपानी थिएन, आज ती कुराहरू भए भन्ने कुरामा उहाँहरू कन्भिन्स हुनुहुन्छ। तर विकासको मोडेलका सन्दर्भमा भने आम नागरिकमा त्यति धेरै सन्तुष्टि भने देखिँदैन। यसो गरिदिएको भए हुन्थ्यो कि, यता जाँदा हुन्थ्यो कि भन्ने विभिन्न दृष्टिकोणहरू नागरिकहरूमा छन्। त्यसको उपजका रूपमा त हामीले चाहिँ तपाईँका विभिन्न विद्रोहहरूबाट पनि त्यो आकलन गर्न सक्छौँ। हामीले दिइराखेको विकास, हामीले दिइराखेका सेवाको बाट नागरिकहरू पूर्ण सन्तुष्ट त हुनुहुन्न। त्यो भएको कारणले अब स्थानीय सरकारले पनि के हो त भन्दाखेरि विकास डेलिभरी गर्ने सन्दर्भमा, सेवा प्रवाह डेलिभरी गर्ने सन्दर्भमा जनताका आम नागरिकका जे चाह छन्, इच्छा भावना छन्, माग छन्, ती विषयलाई पनि हामीले चाहिँ सर्वे गर्नुपर्छ। उहाँहरूले खोजेको चाहिँ विषय के हो, त्यो कुरालाई दिन सक्ने गरी चाहिँ हामीले त्यो किसिमले योजना बनाएर जानुपर्ने अवस्था चाहिँ देखिन्छ। तर यसको अर्थ यो होइन कि फेरि पहिले भइराखेको विकास चाहिँ झन् तपाईँको ठिक थिएन भन्ने चाहिँ होइन। पहिले भइराखेको जुन आधारभूत आवश्यकताका विकास थिए ती विकासहरूले जनतालाई धेरै ढङ्गले सुसूचित गरेको छ। हिजो बाटो नभएका ठाउँमा बाटो पुगेका छन्, हिजो विद्यालय नभएका ठाउँमा विद्यालय भएका छन्, हिजो विद्यालय सञ्चालनका लागि कठिन भएको ठाउँमा आज विद्यालयहरू सहज ढङ्गले चलेका छन्, स्वास्थ्य संस्थाहरू सबलीकरण भएका छन्, सिँचाइ खानेपानीका विषयहरू सहज भएका छन् र नागरिकलाई दिनुपर्ने आम जुन आधारभूत सेवा हो, राज्यले दिनुपर्ने सेवा हो, ती सेवाहरू धेरै हदसम्म हामीले गुणस्तरीय ढङ्गले नै प्रवाह गरे पनि नागरिकले खोजेको विकास मोडेलको विषयमा पनि हामीले जनस्तरमै गएर चाहिँ तपाईँको एकचोटि छलफल गर्दाखेरि हुने अवस्था चाहिँ म देख्छु।
जस्तो मोडलमा जनसहभागिता होइन, मोडलको विषयमा निर्णय गर्नको लागि जनसहभागिताको आवश्यकता पर्यो भन्ने विषय,
हो, नागरिकको भावना र मागका आधारमा हामीले अब विकासका मोडेलहरूमा रूपान्तरण गर्नुपर्ने आवश्यकता देखिन्छ।
त्यो चाहिँ सिस्टमेटिक रूपमा जनताले चाहना त धेरै नै राख्ने हुन्छन् नै, तर पनि सिस्टमेटिक हिसाबले अथवा हामीले सोचेको अनुसारको विकासको मोडलहरू अथवा खर्चका मोडलहरू होइन, सुशासनका मोडलहरूका विषयमा छलफल गर्नुपर्छ तपाईँले भन्दै गर्दाखेरि आजको दिनमा हामीले त जसरी बाटो पुर्यायौँ, जसरी विद्यालय पुर्यायौँ, जसरी हामीले स्वास्थ्य चौकीहरू अथवा स्वास्थ्य संस्थाहरू सुरुवात गरेका छौँ, त्यसमा चाहिँ एउटा परिष्कृत रूप चाहिँ के हुन सक्छन्?
अब हाम्रो सेवाको गुणस्तर अभिवृद्धि गर्नका लागि जनताको माग हो कि वा सेवाका रूप फेर्नका लागि जनताको माग हो कि, अब यी विषयमा रिसर्च गरेर मात्रै बताउन सकिने विषय हुन्छ। अहिले नि ठ्याक्कै यही नै हो भनेर भन्नका लागि अब त्यस्तो त फ्याक्ट छैन होला, अनुमान गरिएका आधारमा भनेका कुराहरू कति सत्य होला नहोलान्,
तर तपाईँहरू जुन पालिकामै लामो समयदेखि एउटा अनुभव लिइरहनु भएको छ, राज्यले एउटा नीति बनाउने र नागरिकको अपेक्षा अर्कोतिर हुँदाखेरि त्यो तालमेल नमिलिएको हो भन्ने कुराहरू तपाईँले त्यो फिल्डमै तपाईँहरू हुनुहुन्छ नि त, त्यसबाट पनि मैले यो प्रश्न चाहिँ
पूर्ण तालमेल नमिलेको भन्ने होइन। किनभने आज बनेका स्थानीय तहका योजना बजेटहरू पनि स्थानीय जनस्तरदेखिकै माग हुन्, वडादेखिका बस्तीदेखिका मागका आधारमा चाहिँ बनेका योजना हुन्, तिनी कार्यान्वयन भइरहेका छन्। तर थप अपेक्षा जनताले राखे कि यी भइरहेको विकासभन्दा फरक ढङ्गको विकास चाहिँ जनताको माग अगाडि सरो कि, ती विषयमा चाहिँ सर्वे गर्न आवश्यक छ, रिसर्च गर्न आवश्यक छ।
पालिकाबाट वडाबाट चाहिँ तत्कालै काम प्राप्तिको लागि भनौँ, उनीहरूको प्रमाणपत्र होस् अथवा सिफारिस होस् अथवा अन्य भुक्तानीका कुराहरू होस्, त्यसको लागि चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ पालिकाले कस्तो किसिमको प्रणाली विकास गरिरहेको छ?
कुनै पनि सेवाग्राहीले एउटा विधि प्रक्रियामा आएका सेवाहरू तत्कालै प्राप्त गरेर जानुहुन्छ। वडा कार्यालयदेखि गाउँपालिकासम्म प्राप्त हुन सक्ने र कानुन नीति नियम पुगेका, कानुन पुगेका, प्रक्रिया पुगेका सेवाहरू उहाँहरूले कुनै कुर्नुपर्ने, पर्खिनुपर्ने वा कुनै झन्झट हुने अवस्था सेवामा छैन। हामीले केही सेवाहरू, धेरै सेवाहरू अनलाइन पनि गर्दै गएका छौँ। व्यवसायका विषयहरू, राजस्वका विषयहरू, लेखाका विषयहरूदेखि लिएर हाम्रा प्रशासनिक विषयहरू पनि धेरै अनलाइन हुँदै गएका छन् र सेवालाई रेगुलेसन गर्न र सेवाको चाहिँ गुणस्तर अभिवृद्धि गर्नका लागि हामीले फेरि अब हाम्रो सेवा प्रवाह पनि के हुनुपर्छ भनौँ न, अब सूचना प्रणाली मैत्री बन्दै जानुपर्छ। त्यो पाटोमा पनि हाम्रो स्रोत साधनले भ्याएसम्म हामीले गर्दै गएका छौँ। अब कतिपय कुराहरू यो भुक्तानीका विषयमा चाहिँ अलिकति ढिलो भएको भन्ने चाहिँ अब स्रोत अभाव भन्ने विषय यहाँहरूलाई पनि थाहा छ र आम उपभोक्ताहरूलाई पनि थाहा भइसकेको विषय छ। त्यो भएको कारणले समयमा भुक्तानी नभएको भन्ने गुनासोहरू पनि आएका छन्। त्यसको विषयमा चाहिँ जुन छ हाम्रो स्रोतको चाहिँ पर्याप्तता नभएको कारणले स्रोत प्राप्त भएपछि मात्रै प्राथमिकताका आधारमा हामीले भुक्तानी दिएका छौँ। अन्य पालिकाबाट प्रदान गर्ने र प्राप्त हुने सेवाहरू नागरिकले सहज र सर्वसुलभ ढङ्गले प्राप्त गर्नुभएको छ भन्ने हाम्रो बुझाइ।
थाक्रे गाउँपालिकामा चाहिँ ती आन्तरिक स्रोतहरूको अध्ययन गर्ने, स्रोतलाई चाहिँ बढाउनको लागि चाहिँ पहलहरू गर्ने विषयमा उत्पादनमा जोड दिने कुरा होस् अथवा खानेजन्य क्षेत्रहरूको चाहिँ प्रयोग गर्ने कुरामा होस्, त्यसलाई चाहिँ अलिकति बढोत्तरी दिएर चाहिँ काम गर्ने सवालमा केही छलफल भएको छ?
छलफल गरेका छौँ। हाम्रो आन्तरिक स्रोत अभिवृद्धि गर्नका लागि हाम्रो आन्तरिक उत्पादन अभिवृद्धि गर्नुपर्छ। जबसम्म हाम्रो चाहिँ जिडिपी ग्रोथ जुन जिडिपी छ, आन्तरिक उत्पादन छ, हाम्रो पालिकाको आन्तरिक उत्पादन अभिवृद्धि नभएसम्म हाम्रा करको आधार पनि बलियो र पर्याप्त हुन सक्दैन। त्यसको विषयमा पनि हामीले हाम्रा मुख्य रोजगारीका क्षेत्र र उत्पादनका क्षेत्रहरूलाई अभिवृद्धि गर्दै उत्पादन अभिवृद्धि गर्नका लागि विभिन्न कामहरू गरेका छौँ। कृषिका विषयमा, पशुपालनका विषयमा हाम्रो पालिकाले गर्न सक्ने हामीले धेरै कामहरू गर्दै आएका छौँ। किसानलाई अनुदानदेखि लिएर आधारभूत कृषि पूर्वाधार तयार गर्ने विषयमा, प्रविधिकरण गर्दै जाने विषयमा, खेती प्रणालीमा सुधार गर्ने विषयमा, यी विषयमा पनि हामीले गरेका छौँ। सहकारी खेती प्रणालीलाई पनि प्रोत्साहन गर्ने विषयमा, समूह खेती प्रणालीलाई प्रोत्साहन गर्ने विषयमा देखि लिएर अन्य उत्पादनका क्षेत्रमा पनि गरेका छौँ। र अब यो जुन हाम्रो खानेजन्य पदार्थबाट धेरैजसो हाम्रो चाहिँ यहाँ आन्तरिक राजस्व प्राप्त हुने चाहिँ खानेजन्य पदार्थ हो। त्यसमा पनि हामीले कसरी सहज र सरल ढङ्गले र अधिकतम आन्तरिक राजस्व प्राप्त हुन्छ भनेर समयमै ठेक्का लगाएर ठेक्का व्यवस्थापनका माध्यमबाट राजस्व सङ्कलन गरेका छौँ। र योभन्दा अगाडि धेरैवटा कार्यपालिका बैठकमा पनि हामीले अब अझै यी खानेजन्य विषयलाई व्यवस्थापन गर्नका लागि अझै प्रभावकारी कसरी बनाउन सकिन्छ भनेर विभिन्न समितिहरू गठन गरेर त्यसबाट चाहिँ आएको छ, सकेसम्म प्रयत्न गरिराखेको छ। र अब यसको वैज्ञानिक व्यवस्थापनका विधिहरूको बारेमा एउटा अध्ययन गरेर त्यस पछाडि कसरी सकिन्छ यस आन्तरिक स्रोतलाई वृद्धि गर्ने र आत्मनिर्भर पालिका निर्माण गर्नेतिर हाम्रो पालिका उन्मुख रहेको कुरा।
नयाँ सरकार आइसके पछाडि कर्मचारी तन्त्रमा अथवा स्थानीय प्रदेश सङ्घका कर्मचारीहरूको समायोजनका कुरा, समायोजन भन्दा पनि निजामती ऐनको कुराहरू छन्। यद्यपि कर्मचारीका आफ्ना गुनासाहरू पनि होलान्। यो सरकारले चाहिँ अब आउने सरकारले चाहिँ कर्मचारी तन्त्रको विषयमा अथवा कर्मचारीलाई अझ पक्षपोषण गर्ने कुरामा होस् अथवा उनीहरूको वृद्धि विकासका कुरा होस् अथवा उनीहरूलाई अझ चुस्त दुरुस्त बनाउने कुरामा चाहिँ यो सरकारले यस्तो कामहरू चाहिँ गरिदिए हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई के लाग्छ त?
राज्य सञ्चालन पद्धतिलाई व्यवस्थापन गर्नका लागि एउटा प्रणाली विकास गर्न असाध्यै आवश्यक छ। हाम्रा संवैधानिक रूपमा रहेका त्रुटिहरू छन् भने त्यसलाई सच्याउनु पर्ने विषय होलान्, संवैधानिक रूपमा चाहिँ भएका असन्तुष्टिहरू छन् भने त्यसलाई संशोधन गर्नुपर्ने विषयहरू होलान्। कानुन निर्माण र कानुन विधि निर्माणमा भएका समस्याहरू, कानुनमा भएका समस्याहरूलाई सम्बोधन गर्ने विषयमा कानुन निर्माणलाई प्रभावकारी बनाएर चाहिँ अहिलेको आवश्यकताका आधारमा कानुनहरू निर्माण गर्ने विषय होलान्। र ती सबै निर्माण गरेर हामीले कानुन कार्यान्वयनदेखि कानुन निर्माणसम्मका सबै विषयहरूलाई चाहिँ सिस्टमाइज गर्नु पर्यो, एउटा चाहिँ सिस्टमेटिक बनाएर लिएर जानु पर्यो, सिस्टम डेभलप गर्नु पर्यो। र सिस्टमले के गर्नु पर्यो भन्दाखेरि सबै कुराहरूलाई रेगुलेसन गर्ने, सबै कुराहरूलाई डेलिभरी गर्न सक्ने बनाउनुपर्छ हामीले। अब हामीले जनताका अपेक्षाहरू धेरै होलान्, अब ती जनताका अपेक्षाहरू त विभिन्न ठाउँबाट कलेक्टेड पनि छन्, केही फ्याक्ट बेसमा पनि बसेका होलान्। त्यसलाई हेर्दाखेरि हामी अब चुस्त, सुशासन मैत्री, जनमुखी र जनताको माग अनुसारका कानुन संविधान निर्माण गरेर त्यसको कार्यान्वयनको एउटा चाहिँ सबल एउटा चाहिँ प्रणाली विकास गर्ने, एउटा सिस्टम विकास गर्ने र त्यो सिस्टमको आधारमा राज्य सञ्चालन गर्न सकियो भनेदेखि मलाई लाग्छ जनताका अपेक्षाहरू छिटै पुरा हुन्छन्। अब यहाँ हाम्रा थुप्रै इस्युहरू, थुप्रै चाहिँ इस्युहरू छन्, बेरोजगारी, रोजगारीका विषयमा भएका इस्युहरू वा सुशासनका विषयका इस्युहरू हुन्, उत्पादनका विषयका इस्युहरू, अथवा मुलुकको चाहिँ मुलुक निर्माणकै विषयका विकासका विषयका इस्युहरू जुन छन्, यी इस्युहरूलाई सम्बोधन गर्नका लागि यो इमिडिएट त सबै कुरा प्राप्त नहोला, तर कालान्तरसम्म पनि हामी के भन्दाखेरि ती चिजहरूलाई, ती समस्याहरूलाई समाधान गर्न र ती जनताका मागहरूलाई सम्बोधन गर्नका लागि एउटा उपयुक्त प्रणाली विकास गऱ्यौँ र त्यो प्रणालीका आधारमा राज्य सञ्चालन गर्न सक्यौँ भनेदेखि हामी अगाडि बढ्न सक्छौँ भन्ने म ठान्छु।
भर्खरै मात्र हामीले कुराकानी गऱ्यौँ थाक्रे गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत बलराम लम्सालसँग। म राज ढुङ्गाना पनि बिदा हुन्छु। नमस्कार।